मलाई त अकस्मात यस्तो सोच आयो कि अब चारवटा बिहे गर्छु, चारवटा बुढी बिहे गर्छु, स्वास्नी ल्याउँछु, एउटा नर्स ल्याउँछु जसले आफूलाई पछि गएर दुख बिमार भएको बेलामा उपचार गर्छन्, एउटा पुलिस केटी ल्याउँछु, त्यसले अब पुलिसको लोग्ने हो भनेपछि कसैले छुन खान सक्दैन, एउटा वकिलनी ल्याउँछु, जीवनमा ठुला ठुला मुद्दाहरू केसहरू पर्यो भनेदेखि उसले बहस गरेर जिताइदिन्छ, एउटा चाहिँ किसानको छोरी ल्याउँछु जसले अर्ग्यानिक खानाहरू उत्पादन गर्छ, अर्ग्यानिक खानाहरू खान पाइन्छ भनेर गजक्क भएर अब मलाई कसले छुन सक्छ, मलाई कसले के गर्न सक्छ भनेर घमण्ड साथ सोच्दै थिएँ। आज राति त सपनामा त्यो चारवटै स्वास्नी आएर पुलिसवाला स्वास्नीले चाहिँ बन्दुक तेर्स्याएर ताकी, तँलाई यो बन्दुकले हानेर मारिदिन्छु भने। अनि नर्सले भने पर्दैन पर्दैन, बन्दुकले हान्नै पर्दैन, म सुई रोपेर भए पनि सुई रोपेरै मारिदिन्छु भने। अनि उता किसानवाला स्वास्नी के भन्छ, यति लामो खुर्पा लिएर आएर म त यसको त उतो नै काटेर फ्याँकिदिन्छु। अनि वकिलनी स्वास्नीले भन्छ, ए तिमीहरू तीन दिदी बहिनीले जसरी हुन्छ जे गरेर हुन्छ मार्नु, त्यसपछि परेको केस कुरा डिसमिस गरिदिन्छु म भनेर भन्छ। फेरि जलास बिउजे है फेरि माझे ल हुँदैन, नहुने रहेछ, कुनै हालतमा दुईटा तिनवटा चारवटा चाहिँ बिहे गर्नु नहुने रहेछ भनेर मेरो पाला त्यो सोच नै दिमागबाट कहाँ भाग्यो कहाँ भाग्यो।